दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने छुटेको 24 घण्टा पनि नहुँदै गृहमन्त्री बनाउने तयारी गरेको खबरले देशैभरि खुसियाली। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेका समर्थकले यसरी जताए खुसी। महाधिवेशनमा हारपछि विष्णु रिमालले भने यो स्वाभाविक हो, अस्वाभाविक होइन, चिन्ताको विषय पनि होइन। ठूलो रकम चन्दा दिएर एमाले सांसद बनेको आरोप खेपेकी राज्यलक्ष्मी गोल्छा रासपाको समानुपातिक सूचीमा। रासपाको समानुपातिक उम्मेद्वार बन्ने समीक्षा र रन्जुको निवेदन सूचीमा दीपकराज गिरी र भुवन केसी पनि। रासपाले समानुपातिक आकांक्षीबाट उठायो 81,25,000 रुपियाँ। पर्सा प्रहरीबाट 4 करोड भन्दा बढी सुपारी बरामद, छुटाउने चलखेल। भैरवाको मौसम खराब भएकाले काठमाडौँमै रोकिए रवि लामिछाने, आज आउने सम्भावना कति? हजुरआमाको हत्या गरेको अभियोगमा नाति पक्राउ। जिल्ला अदालत रूपन्देहीबाट रिहा हुँदैछन् रवि लामिछाने। गायिका राई र जेनजी अभियन्ता यादव रासपामा समानुपातिकको सूचीमा। रूपन्देहीको कञ्चन गाउँपालिकामा 17 वर्षीय किशोरको हत्या, नालीमा भेटियो शव। सुदूरपश्चिम महोत्सव जहाँ संस्कृति विक्स विकास बोल्छ। देशभरि स्थानीय उत्पादनको प्रयोगलाई बढावा दिउँ मन्त्री घिसिङ। क्षतिग्रस्त भवन पुनर्निर्माणका लागि संघ सरकारले सहयोग गर्छ अर्थमन्त्री खनाल। देशभरि स्थानीय उत्पादनको प्रयोगलाई बढावा दिउँ मन्त्री घिसिङ। नेकपाको भोलि काठमाडौँमा शक्ति प्रदर्शन गर्ने, कहाँ कहाँबाट निकालिँदैछ त र्याली? प्रहरीबाट लुटेको पेस्तोल लुकाउँदाको गोलचक्कर, साथीको झोला राख्नाले फसे यी व्यक्ति। टुकुचा खोला फोहोर पानी प्रशोधन गर्ने केन्द्र निर्माण गरिँदै। चुनाव मुक्तका लागि रूपन्देही जाँदै गरेका रवि लामिछाने काठमाडौँमै रोकिए। रवि लामिछानेसँग यी नेताहरू पनि विमानस्थलमा। एमाले तेस्रो पटक अध्यक्ष बने केपी ओली, 4 उपाध्यक्ष सहित सचिवमा उनकै प्यानल। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने छुटेको 24 घण्टा पनि नहुँदै रवि लामिछानेलाई गृहमन्त्री बनाउने प्रस्ताव भएको जिकिर गरिएको छ। गृहमन्त्री बनाउने गरी प्रस्ताव भए पनि अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाएर गृहमन्त्री बनाउन कति राम्रो होला भन्ने विषयमा पनि कुराकानी उठेको छ भने प्रधानमन्त्री सुशीला कार्की भने सकारात्मक देखिएको जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने गृहमन्त्री भए भने जेनजीले उठाएका मागहरू पूरा गर्न सजिलो हुने र उनले त्यस्तो कदम उठाउन सक्ने जिकिर गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई हिजो बुटोल उच्च अदालतले रिहा गर्न आदेश दिएको छ। त्यस्तै सुदूरपश्चिमका 30 जनाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट समानुपातिक उम्मेद्वार बन्न आवेदन दिएका छन्। रासपाले इच्छुक व्यक्तिलाई अनलाइन मार्फत आवेदन दिन आग्रह गरेकोमा 30 जनाले समानुपातिकतर्फ उम्मेदवारी हुन इच्छुक भएको भन्दै आवेदन दिएका हुन्। पार्टीले सार्वजनिक गरेको प्रारम्भिक नियमावली अनुसार खस आर्यबाट डोटीका यज्ञराज जोशी, आछामका सेतीराम भण्डारी, दार्चुलाका जनकराज पन्त, आछामका रत्ना थापा, कोइलालीको केशवराज भट्ट र अनबहादुर नेउपाने, बाजुराका नवराज जैसी, कञ्चनपुरमा अर्जुन प्रसाद भण्डारी, अछाममा टीका सङ्ग्रौला ज्वाला, बैतडीमा कृष्णराज पन्त र दार्चुलामा मनसिंह धामीले उम्मेद्वार बन्ने इच्छा रहेको भन्दै आवेदन दिएका छन्। खस आर्यतर्फ नै कञ्चनपुरमा चन्दा एर, प्रतिभा रावल र भरतबहादुर कार्की, डोटीका जानकी जोशी, बाजुराको चेतकुमारी विष्ट, बझाङका अनिता भट्ट, सत्यराज उपाध्याय र सुरत बहादुर मल्ल, बैतडीका भोजराज जोशी, कोइलालीको मिराज नेउपाने, सृष्टि महरा र यामलाल ढकालले उम्मेद्वार बन्ने आवेदन दिएका छन्। रासपाले सार्वजनिक गरेको सूची अनुसार थारूतर्फ कञ्चनपुरको गीता चौधरी, कोइलालीको करिश्मा कठरिया, कुन्न नारायण चौधरी र कलावती चौधरी तथा दलिततर्फ डोटीको केशव बहादुर परियार, बाजुराको रमेश चादरा र कञ्चनपुरको विजय जौरीले आवेदन दिएका छन्। समानुपातिक उम्मेद्वार बन्न प्रदेशमा रहेका 9 मध्ये 8 जिल्लाबाट आवेदन आएको रासपा सुदूरपश्चिमले जनाएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्लाबाट भने कसैको नाम सार्वजनिक सूचनामा उल्लेख नभएको बताइएको छ। त्यस्तै रूपन्देहीमा एक किशोरको हत्या गरिएको अवस्थामा शव भेटिएको छ। तेक्वान्दोको खेलाडी समेत रहेका कञ्चन गाउँपालिका 3 धौलागिरी चोकका 17 वर्षीय ईशान शर्मा पौडेलको हत्या गरिएको अवस्थामा शव नालीमा भेटिएको छ। प्रहरीका अनुसार बुधबार साँझ 8 बजेदेखि सम्पर्कविहीन भएका ईशानको शव घरबाट 150 मिटरमै रहेको नालीमा टाउको पछाडिपट्टि चोट लागेको अवस्थामा भेटिएको छ। रूपन्देही प्रहरीका सूचना अधिकारी सुरज अधिकारीका अनुसार एक साता अघि विद्यालय परिसरमा एकै युवतीको विषयलाई लिएर साथीहरूबीच विवाद भएको थियो। सोही विवादका कारणले उनको हत्या भएको हुन सक्ने आशंका गरिएको छ। घटनास्थलको वरपर क्षेत्रमा निगरानी बढाइएको र 3 जनालाई नियन्त्रणमा लिएर विभिन्न कोणबाट अनुसन्धान भइरहेको जनाइएको छ।
उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने भैरवा पुर्याउन ढिलाइ भएको छ। भैरवा जहाज खराब मौसमका कारणले उड्न नसकेपछि त्रिभुवन विमानस्थलमा लामो प्रतीक्षा गर्नु परेको छ। रासपा नेता गणेश पराजुलीका अनुसार अब भैरवा नआएर भरतपुर लैजान आँटिएको छ। भरतपुर विमानस्थलबाट गाडीमा भैरवा पुर्याइने उनले जानकारी दिए। रूपन्देही जिल्ला अदालतमा कागजी प्रक्रिया पूरा गरेपछि मात्रै रवि रिहा हुने जनाइएको छ। रवि लामिछाने रिहा हुने थाहा पाएपछि अहिले भैरवाको कारागार अगाडि र अदालत अगाडि मानिसहरूको भिड भेला भएको छ। त्यस्तै विराटनगरको स्थापित व्यापारी घराना गोल्छा अर्गनाइजेसनकी सदस्य राजलक्ष्मी गोल्छा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रतिनिधि सभा सदस्यको लागि समानुपातिक उम्मेद्वार प्रारम्भिक सूचीमा परेकी छन्। राजसभाले सार्वजनिक गरेको कोशी प्रदेशको प्रारम्भिक सूचनामा गोल्छाको नाम मधेसी कोटामा समेटिएको छ। राजसभाले उम्मेद्वार बन्न इच्छुकहरूबाट मागेको आवेदनका आधारमा गोल्छाको नाम सर्टलिस्टमा परेको छ। यस विषयमा छलफल गर्न पार्टीले आगामी पुस 5 गते शनिबारका लागि समय दिएको छ। बिहान 11 बजेदेखि इटहरीमा सम्बन्धित उम्मेद्वारसँग छलफल हुने राजसपाले जनाएको छ। गोल्छा दोस्रो संविधान सभा नेकपा एमालेको तर्फबाट समानुपातिक कोटामा सांसद बनेकी थिइन्। त्यति बेला व्यापारिक घरानाबाट आएकी उनलाई ठूलो रकम चन्दा दिएका आधारमा एमाले सांसद बनाएको भन्दै पार्टीभित्र र बाहिर चर्को आलोचना भएको थियो। आफूले एमालेलाई 1 करोड 65 लाख रुपियाँ स्वेच्छाले सहयोग गरेको गोल्छाले एक अन्तर्वार्तामा बताएकी थिइन्। तत्कालीन एमाले नेता झलनाथ खनालले 5 करोड सहयोग नगरी सांसद बनाउन नसक्ने बताएको उनले दावी गरेकी थिइन्। गोविन्द थापाले 1 करोड, भूपाल राई, परशुराम बस्नेत र निरूपाल लगायतले 62 लाख रुपियाँ लागेको उनको दावी थियो। यस्तै गंगाधर तुलाधर मार्फत माधव नेपाललाई 10 लाख रुपियाँ सहयोग गरेको उनले दावी गरेकी थिइन्। त्यस्तै सशर्त सहित राष्ट्रिय स्वतन्त्र पार्टी राजसपामा विलय भएको साझा विवेकशील पार्टी अध्यक्ष समीक्षा बास्कोटा र रन्जु दर्शनाले समानुपातिक उम्मेद्वार बन्न आवेदन दिएका छन्। यसअघि 2079 भएको स्थानीय तहको निर्वाचनमा समीक्षा काठमाडौँ महानगरपालिका मेयरको उम्मेद्वार बनेकी थिइन् भने आम निर्वाचनमा रन्जु दर्शना काठमाडौँ 5 को उम्मेद्वार बनेकी थिइन्। राजसपाले शुक्रबार सार्वजनिक गरेको आवेदनको सूचीमा सिन्धुपाल्चोकबाट दीपक राज गिरी र काठमाडौँबाट भुवन केसीको नाम छ। यी कलाकारहरू गिरी र केसी हुन् या होइनन् खुल्ला भएको छैन। शुक्रबार सार्वजनिक 7वटै प्रदेशको 352 आवेदकमा यस अगाडि समानुपातिकबाट सांसद बनेकाहरूको नाम छैन, अधिकांश नयाँ रहेका छन्। कोषाध्यक्ष लिमा अधिकारी, केन्द्रीय सदस्य रमेश परसाई, पत्रकारिता छोडेर राजनीतिमा लागेका प्रमोद नेउपाने, ज्वाला भनिने टीका सङ्ग्रौला, अरण्यको पाण्डे लगायतको नाम रहेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछाने काठमाडौँबाट भैरवा उडान नउडेपछि भरतपुर हुँदै त्यसतर्फ जाने भएका छन्। राजसभाका नेता गणेश पराजुलीले लामिछाने भरतपुर हुँदै भैरवा जान लागेको बताएका छन्। लामिछाने भैरवा जान शुक्रबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए, तर दिउँसो 1 बजेसम्म पनि भैरवाको मौसम खराब हुँदा लामिछाने काठमाडौँ रोकिएका थिए। बिहिबार उच्च अदालत बुटोल तुलसीपुरले थुना बाहिर बसेर मुद्दा लड्न पाउने आदेश गरेसँगै लामिछाने अदालतमा उपस्थित हुन भैरवामा जान लागेका छन्। लामिछानेलाई उच्च अदालत बुटोलका न्यायाधीश वासुदेव आचार्य र तेजनारायण पौडेलको इजलासले थुना बाहिर बसेर मुद्दा लड्न अनुमति दिएको थियो। नेकपा एमालेको 11औं महाधिवेशनमा उपमहासचिव पदमा पराजित विष्णु रिमालले चुनावी परिणाम स्वाभाविक भएको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेख्दै उनले चुनावी परिणामलाई अस्वाभाविक र चिन्ताको विषय नभएको बताएका छन्। उनले भनेका छन्, यो न त अस्वाभाविक हो न त चिन्ताको विषय। यस्ता परिणामहरू लोकतान्त्रिक प्रतिस्पर्धामा स्वाभाविक हुन्, स्वस्थ अभ्यास हुनु। हामी जनताको बहुदलीय जनवादको मूल भावनाबाट दृढ रूपमा निर्देशित छौँ। पहलकदमी लिनु, प्रतिस्पर्धालाई आत्मसात गर्नु, आफ्नो श्रेष्ठता स्थापित गर्नु र नेतृत्वको म्यान्डेट प्राप्त गर्नु, यही भावनालाई हामी सबैले परिणाममा आत्मविश्वासमा संयम र प्रतिबद्धताका साथ स्वीकार गरेका छौँ, उनले बताएका छन्। उनी केपी शर्मा ओलीका खट्टी सहयोगी रहेको भए तापनि उनी भने हार बेहोर्न पुगेका छन्। उनले सचिवमा मात्रै नभएर सदस्यमा पनि हार बेहोरेका छन्। उता नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले फागुन 21 मा हुने निर्वाचन हुनै पर्ने बताएका छन्। आफ्नो निर्वाचन क्षेत्र मोरङ 6 अन्तर्गत सुन्दर चौरा नगरपालिका 4 को स्थानीय नेता तथा कार्यकर्ताहरूसँगको भेटमा कोइरालाले सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको बताएका छन्। प्रजातन्त्रको जग निर्वाचन भएकाले कांग्रेस निर्वाचनमा जान आतुर छ। डाक्टर कोइरालाले भने संविधान बचाउने र मुलुकलाई संक्रमणबाट जोगाउन निर्वाचनले मात्रै हो। हामी निर्वाचनको मिति कुरेर बसेका छौँ, तर सरकारको तयारी हेर्दा निर्वाचन हुनेमा आशंका जन्मिएको छ। सरकारको गतिविधि निर्वाचनका लागि बाधक देखिएको उनको भनाइ छ। दलको केही नेतालाई काठमाडौँ बाहिर जान दिएको छैन, लुटिएका हतियार बाहिर छन्, कैदीहरू बाहिरै छन्। कोइरालाले प्रश्न गर्दै भने यसबारेमा सरकारले के सोचेको छ यो हेर्न बाँकी छ, उनले बताएका छन्। यही तालले निर्वाचन नहुने उनले दावी गरेका छन्। त्यस्तै अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलनको क्रममा तोडफोड र आगजनीबाट क्षतिग्रस्त बुटोल उपमहानगरपालिकाको भवन स्थलगत अवलोकन गरेका छन्। तोडफोड र आगजनी भएको 100 दिनपछि क्षतिग्रस्त उपमहानगरपालिकाको कार्यालय भवन स्थलगत अवलोकन गर्न पुगेका अर्थमन्त्री खनालले भवन मर्मतका लागि संघ सरकारले सहयोग गर्ने आश्वासन दिएका छन्। क्षतिग्रस्त कार्यालय भवन मर्मत सम्भार सम्बन्धी फाइल बिहिबार मात्रै आफ्नो टेबलमा आएको भन्दै उनले फाइल हेरेर आवश्यक निर्णय लिने बताएका छन्। त्यसक्रममा बुटोल उपमहानगरपालिका नगर प्रमुख खिलराज पाण्डेले सामान्य मर्मतले मात्रै कार्यालयको सेवा प्रवाह गर्न सम्भव नभएकाले संघ सरकारको सहयोग जरुरी रहेको बताएका छन्। कार्यक्रम भवन निर्माण पुनर्निर्माणका लागि ठूलो रकम आवश्यकता पर्ने र उपमहानगरपालिकासँग यस्तो स्रोत नभएकाले संघ सरकारबाट सहयोगको अपेक्षा गरेको बताएका छन्। उपमहानगरपालिका आफैले भवन पुनर्निर्माण गर्दा विकास योजनाको लागि छुट्याएको बजेट कटौती गर्नुपर्ने भन्दै नगर प्रमुख पाण्डेले कार्यान्वयनमा गइसकेको योजना कटौती गर्दा समस्या पर्ने गुनासो गरेका छन्। बुटोलको ज्योतिनगर पहिरो नियन्त्रणका लागि राष्ट्रपति चुरे संरक्षण आयोजना मार्फत 25 करोड रुपियाँ बजेट छुट्याइएको भए पनि उक्त बजेट कटौती भई 25 लाखमा झरेको भन्ने सुन्नमा आएको भन्दै उनले सो बजेट कटौती नगर्न आग्रह गरे। ज्योतिनगर पहिरो नियन्त्रण योजनाको बजेट कटौती हुँदा पहिरो ज्योतिनगरको बस्तीसँगै बुटोल बहुमुखी क्याम्पस नेपाली सेनाको विद्यालय विस्थापित हुनका साथै समग्र बुटोललाई नै असर गर्ने भन्दै उनले अर्थमन्त्री खनालको ध्यान आकर्षण गराएका छन्।